आज हामी राष्ट्रिय विभूति तथा नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 212औं जन्मजयन्तीको अवसरमा आयोजित श्रद्धाञ्जली सभा तथा स्रष्टा सम्मान कार्यक्रममा एकत्रित भएका छौँ। यो अवसरमा म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै साहित्यमा भानुभक्तले पुर्याउनु भएको योगदानलाई सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। तनहुँको चुँदीरङ्गा गाउँमा विक्रम सम्वत 1871 आजकै दिन यानि असार 29मा जन्म भई विक्रम सम्वत 1925 असोज 6मा दिवंगत हुनुभएको अध्यात्म रामायणलाई नेपाली भाषामा अनुवाद गरी नेपाली भाषा साहित्यलाई ठुलो योगदान गुण लगाउनु भएको भानुभक्तलाई हामी सबैले सम्झिरहेका छौँ। त्यसबेला संस्कृतमा सीमित धार्मिक ज्ञानलाई उहाँले आम जनताको भाषामा रूपान्तरण गरेर नेपाली साहित्यमा जनचेतनाको बीज रोपण गर्नुभएको थियो। नेपाली भाषा, संस्कृति, साहित्यलाई एक साझा सूत्रमा बाँध्ने महान कार्य भानुभक्तबाट प्रारम्भ भएको थियो। आजको दिन हामीले उहाँको स्मृतिमा श्रद्धाञ्जली मात्रै अर्पण गर्नु हुँदैन, उहाँको योगदानबाट प्रेरणा लिएर नेपाली भाषालाई अझ प्रगतिशील विश्व साहित्यको हिस्सा बनाउने प्रण पनि लिनुपर्छ र त्यसमा हामीले योजनाबद्ध ढङ्गबाट लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। जब नेपाली समाज धार्मिक साहित्यको पहुँचबाट टाढा थियो, संस्कृत भाषाको एकाधिकारको जनसाधारणलाई ज्ञानबाट वञ्चित राखेको अवस्था थियो, त्यही बेला भानुभक्त आचार्यले रामायण नेपाली भाषामा अनुवाद गरेर भाषिक क्रान्तिको सूत्रपात गर्नुभयो। उहाँको रामायण घर घरमा गुन्जियो। नारी, पुरुष र जात जाति सबैले धर्म र साहित्य पढ्न पाउने अधिकार पाए। विवाहदेखि व्रतबन्ध, तीजदेखि मृत्यु संस्कार आदिसम्मका जीवनका हरेक पक्षमा भानुभक्तको रामायण समावेश हुन पुग्यो। पृथ्वीनारायण शाहले भूगोलको एकीकरण गरेर राष्ट्रलाई चिनाउने काम गर्नुभयो भने भानुभक्तले नेपाली भाषा मार्फत मनको भावना र एकतालाई एक ठाउँ ल्याउने काम गर्नुभयो। उहाँको काव्यकृतिहरूले नेपाली भाषा साहित्यको जगमा मौलिकता, सरलता र स्वाभाविकताको मूल्य थप्नुभएको छ। यिनै विशेषताको कारण भानुभक्त नेपाली जनमासमा पूजित हुनुहुन्छ। आजको दिन भानु जयन्ती केवल जन्म जयन्ती होइन, नेपाली भाषाको गौरव गाउने एउटा महान दिन हो। नेपाल मात्र होइन, दार्जिलिङका पहाडसम्म दौरा सुरुवाल, गुन्यु चोलो, नरसिंगा, ट्याम्को र झ्याम्टाको गुन्जनले गुन्जनु र संसारभरि नेपाली भाषाको र भानुभक्तको प्रशंसाहरूको सुरुवात हुनु अद्वितीय उदाहरण हो। त्यो उत्सवमा भानु जयन्ती सबैभन्दा ठुलो चाड मानिन्छ, किनभने त्यो चाड भाषासँगको सम्बन्धको चाड हो, संस्कृति र पहिचानको महान चाड हो। यसको महत्त्वलाई हामीले आजको दिनमा अझ गहिरो गरी लिनुपर्दछ भन्ने मैले ठानेको छु। आजको कार्यक्रममा स्रष्टाहरूलाई सम्मान गरिएको छ। स्रष्टाको सम्मान राष्ट्रको सम्मान हो, संस्कार, संस्कृति र भाषाको सम्मान हो र त्यस मानेमा हामीले भानुभक्तको सम्मान पनि गरेका छौँ। राष्ट्रको सम्मान गर्नु भनेको सृजनात्मक चेतनाको सम्मान गर्नु हो। सृजनशीलता राष्ट्रको आत्मा हो। जुन समाजमा स्रष्टा सम्मानित हुन्छ त्यहाँ सोच, विवेक र संस्कृतिको विकास हुनु स्वाभाविक हुन्छ। भानुभक्त आचार्यले नेपाली साहित्यको लागि रोपेको बीज आज विशाल वटवृक्ष बनेको छ। यो वृक्षलाई सिञ्चित गर्दै अगाडि बढाउने जिम्मेदारी आज हामी सबैमा छ र विशेष गरी युवा पुस्तामा भानुभक्तको मूल्य, भावना, भाषिक सौन्दर्यको परिचय दिनु आजको आवश्यकता हो। त्यसैले अन्त्यमा म यस श्रद्धाञ्जली सभा तथा स्रष्टा सम्मान कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराउन सक्रिय भूमिका खेल्नुहुने सम्पूर्ण महानुभावहरू र खास गरी भानु प्रतिष्ठानलाई हार्दिक धन्यवाद दिन चाहन्छु र साहित्यको माध्यमबाट राष्ट्र निर्माणमा योगदान पुर्याउन हामी सबैलाई प्रेरणा मिलोस् भन्ने कामना व्यक्त गर्दै पुनः आदिकवि भानुभक्त आचार्यप्रति श्रद्धासुमन अर्पण गर्दछु। धन्यवाद।